नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना संक्रमण तीव्र बन्दै आज 1015 जना नयाँ संक्रमित थपिए। कुल संक्रमितको संख्या 2,85,000 नजिक। विद्यालयमा स्वास्थ्य मापदण्ड पालना नहुँदा बालबालिका उच्च जोखिममा। बर्दियाको मधुबन क्षेत्रका विद्यालय 5 दिनका लागि बन्द। दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको ड्रिल कार्य 7 महिनापछि धकेलियो। चीनबाट ड्रिल सामग्री आउन ढिलाइ भएको भूगर्भ विभागको भनाई। भारतमा कोरोना संक्रमणको आज पनि नयाँ रेकर्ड। एकै दिन 2,61,000 व्यक्तिमा संक्रमण, थप 1,500 जनाको मृत्यु। र रूपन्देहीको सिद्धार्थनगरमा बहुउद्देश्य खेल मैदान निर्माण सुरु। झण्डै 1 करोड रुपैयाँको लागतमा पहिलो चरणको काम हुँदै। समाचार अब विस्तारमा। नेपालमा आज कोरोना भाइरसको संक्रमणका 1015 जना बिरामी थपिएका छन्। पछिल्लो 24 घण्टामा 5084 जनाको आरटीपीसीआर परीक्षण गरिएकोमा 1015 जना कोभिडबाट संक्रमित भएको पहिचान गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 सम्बन्धी दैनिक विवरण अद्यावधिक गर्दै पछिल्लो 24 घण्टामा थपिएका संक्रमितसँगै नेपालमा कोरोनाका कुल संक्रमितको संख्या 2,84,742 पुगेको जनाएको छ। पछिल्लो 24 घण्टामा 226 जना संक्रमित निको भएर घर फर्किएका छन्। हालसम्म 2,75,300 जना संक्रमित निको भएका छन्। मन्त्रालयका अनुसार नेपालमा हाल 6,290 जनामा भाइरसको संक्रमण सक्रिय छ। 85 जना हाल क्वारेन्टाइनमा रहेका छन्। मन्त्रालयले एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 81 जनामा पोजिटिभ परिणाम पाइएको उल्लेख गरेको छ। 699 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। बाँके र बर्दियामा कोरोना संक्रमण समुदाय स्तरमा फैलिएको पुष्टि भएको छ। नेपालगञ्जको भेरी प्रयोगशालामा बितेको 24 घण्टामा 81 जनामा कोरोना संक्रमण परीक्षण गर्दा 75 जनामा कोरोना संक्रमण देखिएको छ। यो तथ्याङ्कले कुल परीक्षणको 92.6% व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको देखाउँछ।
पछिल्लो समय कोरोना संक्रमित पुष्टि हुनेको संख्या बढ्दै गएपछि बाँकेसँगै बर्दियामा पनि संक्रमण समुदाय स्तरमै फैलिएको छ। नेपालगञ्जको भेरी अस्पतालमा दिनहुँ पुष्टि भइरहेको संक्रमण दरले स्थिति नियन्त्रण बाहिर जान सक्ने अवस्थाको संकेत गरेको छ। श्वास प्रश्वास सम्बन्धी समस्या, ज्वरो वा अन्य लक्षणसहित अस्पतालमा आएका व्यक्तिहरूमा पीसीआर परीक्षण गर्दा संक्रमण पुष्टि हुनेमा 7 वर्षीय बालिकादेखि लिएर 83 वर्षीय वृद्धासम्म रहेका छन्। अस्पतालका निर्देशक डाक्टर प्रकाश थापाले बाँके र बर्दियामा समुदायमा संक्रमणको अवस्था कस्तो छ भनेर पहिचान गर्न समुदाय स्तरबाटै नमुना संकलन गरी परीक्षण गर्नु आवश्यक भएको बताउनु भएको छ। समुदाय स्तरमा कोरोना परीक्षण गर्न सरकारले तुरन्त रिएजेन्ट तथा आवश्यक सामग्रीहरू पठाउनु पर्ने उहाँको भनाइरहेको छ। भेरी अस्पतालमा कोरोना संक्रमितका लागि हाल 142 क्षमताको शैय्या व्यवस्थापन गरिएको छ। तीमध्ये 102 शैय्या आइसोलेसन र 40 शैय्यामा शंकास्पद बिरामीलाई राख्ने गरिएको छ। यस्तै दाङको बेलझुन्डी स्थित कोरोना विशेष अस्पताल पनि भरिएको छ। 25 जनाको क्षमता भएको अस्पतालमा अहिले 26 कोरोना संक्रमितहरू राखिएको अस्पतालका व्यवस्थापक द्रोण ओलीले बताउनुभयो। उहाँका अनुसार 5 जनालाई सघन उपचार कक्षमा राखेर उपचार गरिएको छ भने अन्य 21 जनालाई जर्नल वार्डमा राखेर उपचार गरिएको छ। जर्नल वार्डमा रहेका 21 जनालाई पनि अक्सिजन दिएको छ। पछिल्लो समय संक्रमितको संख्या बढ्दै गएकाले यसपछि आउने संक्रमितहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने समस्या बढेको छ। अहिले अस्पतालमा घोराहीका 15, तुलसीपुरका 8, शान्तिनगरका 2 र रोल्पाका 1 जना रहेका छन्। अन्जु चौधरी, एनटिभी कोहलपुर।
बर्दियाको मधुबन नगरपालिकाका सामुदायिक तथा निजी विद्यालय आगामी 10 गतेसम्मका लागि बन्द गरिएको छ। कोरोना भाइरसको जोखिम थप बढ्दै जाने सम्भावना बढेपछि कक्षा 1 देखि 9 सम्मको पठनपाठन 5 दिनका लागि बन्द गरिएको नगर प्रमुख गणेश केसीले बताउनुभयो। नगरपालिकाले आज एक सूचना जारी गरी कक्षा 10 देखि 12 सम्मको पठनपाठन भौतिक दूरी कायम गरी सञ्चालन गर्न पालिकाले अनुरोध गरेको छ। यस्तै लुम्बिनी प्रदेशका विभिन्न सहरका विद्यालयमा स्वास्थ्य मापदण्ड पालना नहुँदा बालबालिका जोखिममा परेका छन्। बुटवल, भैरहवा, घोराही, तुलसीपुर, कोहलपुर, नेपालगञ्ज जस्ता मुख्य सहरमा 4 देखि 19 वर्षसम्मका बालबालिकामा संक्रमण बढिरहे पनि विद्यालयले स्वास्थ्य मापदण्ड पालना गरेका छैनन्।
पछिल्लो एक सातामा बाँकेमा 16 वर्ष मुनिकै 55 बालबालिकामा संक्रमण देखिएको छ। जनस्वास्थ्य प्रमुख धीरजङ शाहका अनुसार 5 वर्ष मुनिकै 4 बालबालिकामा संक्रमण देखिएको छ। रूपन्देहीमा 10 दिनमा 208 जना संक्रमित देखिएकोमा 16 वर्ष मुनिका 5 जना रहेका छन्। 5 बालबालिका पनि बुटौल र तिलोत्तमा क्षेत्रभित्रकै रहेको जनस्वास्थ्य कार्यालय कोभिड सहजकर्ता विवेक केसीले बताउनुभयो। बुटौलका धेरै बालबालिका पढ्ने निजी र सामुदायिक विद्यालयमा स्वास्थ्य सतर्कता अपनाइएको छैन। दाङको तुलसीपुर उपमहानगरपालिकामा पनि 4 बालबालिका संक्रमित भएका छन्। रोजगारीका लागि भारत गएकाहरू कोरोनाको त्रासले घर फर्किन थालेपछि सुदूरपश्चिममा कोरोनाको संक्रमण ह्वात्तै बढेको छ। भारत ओहोरदोहोर गर्ने सुदूरपश्चिमको मुख्यद्वार कञ्चनपुरको गड्डा चौकी र पूर्वी गौरी फन्टा नाकामा दैनिक कोरोना परीक्षण गर्दा संक्रमितको संख्या बढिरहेको छ। सुदूरपश्चिमका 4 सीमा नाकामा गरिरहेको परीक्षणमा थप 724 जना संक्रमित थपिएका छन्। सुनसान रहेको कोरोना अस्पताल संक्रमितले भरिन थालेका छन् भने बन्द गरिएको आइसोलेसन स्थानीय प्रशासन र सरोकारवाला निकायले पुनः सञ्चालनको तयारी गरिरहेका छन्। कञ्चनपुरको महाकाली अस्पताल स्थित कोरोना अस्पताल संक्रमित बिरामीहरूले भरिएको छ। अस्पतालको आइसोलेसन भरिएपछि आपतकालीन अवस्थामा आएका थप संक्रमित राख्ने ठाउँ नहुँदा समस्या भएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
लगानी सम्मेलन 2078 सम्बन्धी सूचना। प्रदेश सरकार मन्त्री परिषदको 2077 माघ 29 गतेको निर्णय अनुसार लुम्बिनी प्रदेश सरकारले आगामी 2078 साल जेठ महिनाको 6 र 7 गते लगानी सम्मेलन आयोजना गर्न लागेको छ। उक्त सम्मेलनमा निजी क्षेत्रबाट लगानी योग्य आयोजना प्रस्तुत गर्ने कार्यक्रम रहेकाले सहभागी हुन इच्छुक महानुभावहरूलाई आर्थिक मामिला तथा योजना मन्त्रालय बुटोलमा रहेको सचिवालयमा सम्पर्क गर्न हुन अनुरोध गरिएको छ। प्रचार प्रसार समिति लगानी सम्मेलन 2078 लुम्बिनी प्रदेश।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। विगतको तुलनामा यस वर्ष प्रधानमन्त्री रोजगार कार्यक्रम सुदूरपश्चिम प्रदेशमा प्रभावकारी बनेको छ। स्थानीयलाई रोजगारमा जोड्न सुरु गरिएको कार्यक्रमबाट महिला तथा विपन्न र अपाङ्गता भएका महिलाहरू बढी लाभान्वित भएका छन्।
सरकारले चालु आर्थिक वर्षमा पनि प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि प्राय सबै स्थानीय तहमा बजेट पठाइसकेको छ। केही स्थानीय तहमा यो कार्यक्रम अझै सुरु हुन सकेको छैन भने कतिपय स्थानीय तहमा यो कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन भइरहेको कतिपयको भनाइ छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत कैलालीको धनगढी उपमहानगरपालिकाको 8 नम्बर ओडामा नालीमा तटबन्ध निर्माणको काम भइरहेको छ। धनगढी उपमहानगरपालिका 8 नम्बर ओडाका भज्जोदेवी राणाले घर नजिकै काम पाएर सजिलो भएको बताउनु भएको छ।
पैसा पनि मिल्छ हैन इकट्ठै, अरूमा त पैसा मिल्दैन। लेबरी गरे कति दिनबाट दिन्छ त्यो हो पैसा, अनि यसमा त इकट्ठै पैसा आउँछ, त्यसैले सजिलो हो।
उपमहानगरपालिकामा सञ्चालित यस कार्यक्रमबाट विपन्न, असहाय, अपाङ्गता भएका महिलाहरूलाई निकै सजिलो भएको छ। उनीहरूले यस कार्यक्रमले स्थानीय स्तरमा विकास गर्नुका साथै घर नजिकै रोजगारी सिर्जना गरेको भन्दै खुसी व्यक्त गरेका छन्।
बच्चाहरूलाई पढाउनु पर्यो, फिस अब दिनु पर्यो हैन, अलि चलिरहेछ भनौँ घर खर्च।
पहिला त हामी लेबरी काम गर्न जान्थ्यौँ अनि ठेकदारकोमा, त्यहाँ त दिनभरि घाममा ज्याला मजुरी गरेर भए पनि दिनको 300 350 दिन्थे। अहिले त यहाँ सरकारी काम पाएर धेरै राम्रो भएछ, दिनको पनि 511 रुपियाँ नै छ ज्याला।
कैलालीको धनगढी उपमहानगरपालिकाका रोजगार कार्यक्रम संयोजक चन्द्र महराका अनुसार यस चालु आर्थिक वर्षमा उपमहानगरपालिका भित्रका 391 जनाले रोजगारी पाएका छन्। यस वर्ष कार्यक्रम अन्तर्गत नाली निर्माण, तटबन्ध निर्माण, पार्क मर्मत, पोखरी निर्माण, पदमार्ग निर्माण, खानेपानी पाइपलाइन विस्तार, गोरेटो बाटो निर्माण, पाइपलाइन खन्ने लगायतको काम भइरहेको उहाँको भनाइ छ।
प्राथमिकता अनुसार नै हामीले सम्बन्धित वडाहरूमा व्यक्तिहरूलाई सम्पर्कमा आउने सूचना जारी गर्छौँ र उहाँहरूले 15 दिनभित्र सूचनामा आइसकेपछि, सम्पर्कमा आइसकेपछि काममा प्राथमिकता क्रमअनुसार नै हामीले खटाउने गरेका छौँ।
प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यस वर्ष केही स्थानीय तहमा राम्रै काम भएको र कामबाट विपन्न नागरिकलाई राहत भएको कतिपय सर्वसाधारणले बताएका छन्। उनीहरूले विकासका नाममा स्थानीय स्तरमै जनतालाई सहभागी गराइने यस्ता कार्यक्रम वर्षभरि सञ्चालन गरिनुपर्ने बताएका छन्। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली।
दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको ड्रिल कार्य 7 महिनापछि सरेको छ। वर्षा लागेपछि ड्रिल गर्न नसकिने भएकाले आगामी तिहारपछि मात्र ड्रिलको काम सुरु गर्ने योजना रहेको भूगर्भ विभागका उपनिर्देशक सुधीर रजौरेले जानकारी दिनुभयो। पेट्रोलियम पदार्थ अन्वेषण र अध्ययन गरिरहेको चाइना जियोलोजिकल सर्वेका सदस्यहरू 6 महिना अघि नेपाल आउने तयारी थियो। स्थलगत अध्ययनका लागि अहिले पनि आउने तयारी भइरहेको रजौरेले जानकारी दिनुभयो। ड्रिल गर्नु पूर्व एकपटक स्थलगत अध्ययन हुने उहाँको भनाइ छ। ड्रिल सामग्री पनि चीनबाट ल्याउन पर्ने भएकाले ढिलाइ भइरहेको विभागले जनाएको छ। गत मङ्सिरदेखि ड्रिल सुरु गर्ने बताएको विभागले कोरोना भाइरसका कारण मङ्सिरमा सम्भव नभएको भन्दै फागुनदेखि ड्रिल गर्ने बताएको थियो। तर अब भने फेरि आगामी मङ्सिरबाट ड्रिल गरिनेछ। पाल्पाको निजदी गाउँपालिकाले 100 घर परिवारलाई बाख्रा वितरण गरेको छ। नेपाल सरकार कृषि मन्त्रालय पशु सेवा विभागको लागत साझेदारी कार्यक्रम तथा निजदी गाउँपालिका र गल्धा महिला सामाजिक उद्यमी सहकारी संस्थाको संयुक्त लगानीमा बाख्रा वितरण गरिएको हो। पछिल्लो समय बाख्राको माग बढ्दो रहेको र ग्रामीण स्तरमा बाख्रा पालनबाट राम्रो आम्दानी लिन सकिने भएकाले महिलाहरूलाई उद्यमी बनाउनका लागि बाख्रा वितरण गरिएको निजदी गाउँपालिकाका अध्यक्ष मुक्तबहादुर सारूले बताउनुभयो। पहिलो चरणमा गल्धाका 100 घर परिवारले प्रति घर एउटा उत्पादनशील बाख्रा र 10वटा समूहले एक एकवटा उन्नत जातको बोका पाएका छन्। लुम्बिनी प्रदेश सरकारले जनताको खाद्य सुरक्षाको अधिकार सुनिश्चित गर्न पहलसँगै समन्वय समेत गरिरहेको छ। प्रदेश सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री आरती पौडेलले खाद्य सुरक्षाका लागि प्रदेश, सङ्घ र स्थानीय तहहरू बीच साझा पहल जरुरी रहेको भन्दै आफूहरूले समन्वय गरिरहेको बताउनुभयो।
बुटवलमा आयोजना गरिएको खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 तथा नियमावलीको कार्यान्वयनको अवस्था विषयक अभिमुखीकरण परामर्श कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री पौडेलले अहिले पनि सङ्घ, प्रदेश र स्थानीय तह बीचको तालमेलको अभाव रहेको बताउनुभयो।
सकेको सहकारीसँग चाहिँ यो धानहरू किन्ने सिस्टम विकास गर्नु पर्यो। व्यापारीसँग चाहिँ खाद्य व्यापार कम्पनीले किन्ने, किसानसँग किन्ने चाहिँ अवस्था सिर्जना गर्नु परेन हामीले। यो चाहिँ कहाँनिर मिलाउनु पर्नेछ, यो एकदमै राम्ररी मिलाउनु पर्ने अवस्था छ।
मन्त्री पौडेलले डिडिसी, खाद्य संस्थान, बिउ बिजन कम्पनी लगायत कतिपय कार्यालयहरू सङ्घीय सरकारको मातहतमा रहेको तर ती संस्थानहरूको प्रत्यक्ष काम भने प्रदेश र स्थानीय जनतासँग रहेको बताउनुभयो।
मलाई लाग्छ सबभन्दा धेरै यो काम गर्नलाई चाहिँ लुम्बिनी प्रदेश सरकारले 57वटा सहकारीलाई हामीले प्रेरित गर्यौँ, साथीहरूले किन्नुभयो, अहिले चाहिँ बिजोग छ।
सङ्घीय सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालय, भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालय तथा प्रदेश सरकार र विश्व खाद्य कार्यक्रमको आयोजनामा भएको कार्यशालामा मन्त्री पौडेलले स्थानीय तहमा उत्पादन वस्तु बिक्रीका लागि ग्यारेन्टी प्रदेश सरकार र स्थानीय तहले गरेको बताउनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेश सभा सामाजिक विकास समितिका सभापति दीर्घनारायण पाण्डेले किसानहरूको समस्या एकातिर, सङ्घ र प्रदेश सरकार अर्कोतिर हुँदा समस्या भएको बताउनुभयो। गोष्ठीमा प्रदेश योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर ईश्वर गौतमले बाहिरबाट आयात गरिने वस्तुमा रोक लगाउने र स्थानीय तहमा उत्पादन भएका वस्तुको उपयोगमा विशेष ध्यान दिन सकेमा खाद्य सम्प्रभुता सुरक्षित गर्न मद्दत पुग्ने बताउनुभयो। नेपाल सरकारका कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव कञ्चनदास पाण्डेले खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन तथा नियमावलीको मस्यौदा आधारभूत विशेषताबारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। सङ्घीय मन्त्रालयका उपसचिव बालकुमारी शर्माले सङ्घीयताको सन्दर्भमा खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐनको कार्यान्वयन, वर्तमान अवस्था, गतिशीलता र योजनाको विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
आगलागी हुनबाट सावधान हुने बारे आन्तरिक मामिला तथा कानून मन्त्रालयको जनहितमा जारी सन्देश।
यस वर्ष लामो खडेरीका कारणले देशभरि आगलागीको प्रकोप बढेको र ठूलो मात्रामा जनधनको क्षति भएको हुँदा निम्न उपायहरू अपनाई आगलागी हुनबाट बच्न र बचाउन हुन आन्तरिक मामिला तथा कानून मन्त्रालय सबैमा हार्दिक अनुरोध गर्दछ। खेतबारीमा सरसफाई तथा झाडी हटाउन आगो लगाउने काम तत्कालै रोकौं। यसरी खेतबारीमा लगाएको आगो वन क्षेत्रमा पुगेमा अनियन्त्रित भई ठूलो जनधनको क्षति हुन सक्छ। सुक्खा मौसममा खुला ठाउँमा आगो नबालौं। आगो बाल्दा होसियार रहौं र काम सकिएपछि आगोलाई राम्रोसँग निभाऔं। सलाई, लाइटर जस्ता वस्तुहरू बालबालिकाबाट टाढा एवं सुरक्षित स्थानमा राखौं। पेट्रोल, डिजेल, ग्यास, मट्टीतेल जस्ता प्रज्वलनशील पदार्थहरू सुरक्षित स्थानमा मात्र राखौं। चुरोटका बलेका ठुटा जथाभावी नफालौं तथा राको बालेर नहिडौं। वन क्षेत्रमा बाटोको दायाँ बायाँ रहेका सुक्खा पात पतिङ्गर, सल्ली पिरल हटाई सफा राखौं। आगलागी भइहालेमा सम्बन्धित स्थानीय तह र स्थानीय सुरक्षा निकायमा खबर गरौं। आफू सुरक्षित भई आगो निभाउन सहयोग गरौं। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, लुम्बिनी प्रदेश।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। काठमाडौँबाट दैलेख जाँदै गरेको बस दैलेखको गुराँस गाउँपालिका 4 गाईबान्नामा दुर्घटना हुँदा 11 जना घाइते भएका छन्। 2 जनाको अवस्था गम्भीर रहेको छ। सबै घाइतेहरूलाई कर्णाली प्रदेश अस्पताल सुर्खेतमा उपचार भइरहेको छ। ना 7 ख 6963 नम्बरको रात्रि बस अनियन्त्रित भएर बाटोमै पल्टिएको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी प्रमुख अनुपम श्रेष्ठले जानकारी दिनुभएको छ। बसमा सवार 29 जना यात्रु मध्ये सामान्य घाइतेहरूलाई उद्धार पश्चात घर पठाइएको छ। पछिल्लो समय विभिन्न स्थानमा सवारी दुर्घटनामा परी ज्यान गुमाउनु पर्ने अवस्था बढिरहेको छ। सवारी दुर्घटनालाई न्यूनीकरण गर्न कसले के गर्नु पर्ला भनेर आज हामीले दाङका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
लापरवाही त चालकहरूको हामीहरूकै हो सर। अब जता पाए उतै गाडी रोकिदिन्छौँ होइन, जता पाए उतै पार्किङ गरिदिने, जता पाए उतै ओभरटेक गर्ने, रङ साइडबाट गाडी लिने, यता गर्ने, अनि मापसे गरेर चलाउने। अनि यो कम गर्नको लागि राम्रोसँग आफ्नो लाइनमा हिँड्ने, धेरै ओभरलोड नहाल्ने गाडीलाई, अनि ओभरटेक गर्दाखेरि ध्यान दिने, अनि मापसे खाएर नचलाउने गाडी।
स्पिड कम गर्नु पर्यो, अनि चाहिँ मापसे गर्नु भएन, अनि चाहिँ तपाईँको चाहिँ साइड लाइटहरू अनि चाहिँ हेडलाइटहरू हैन रातिमा राम्रोसँग ध्यानपूर्वक गराउनु पर्यो। अनि चाहिँ सकभर त सबभन्दा धेरै भनेको स्पिड चाहिँ कम गर्नु पर्यो।
सवारीहरू स्पिड चलाउनु भएन, आफ्नो गति लिमिटमा अब 40 को स्पिडमा चलाउनु पर्यो त्यो अनुसारको। अनि के अरे मद्यपानहरू गर्नु भएन। त्यसपछि ट्राफिक नियमको पालना गर्नु पर्यो। त्यो अनुसार गरेपछि सवारी नियन्त्रण दुर्घटना हुन्छ होला जस्तो लाग्छ।
मुख्य कुरा चाहिँ ट्राफिक नियमको पालना गर्नु पर्यो होइन। अहिले जो प्रतिस्पर्धात्मक हिसाबले चाहिँ गाडीहरू तीव्र गतिमा कुदाउने काम गरिन्छ त्यसलाई चाहिँ नियन्त्रण गर्नु पर्यो। अर्को कुरा चाहिँ आजकल चाहिँ मापसे प्रयोग गरेर सवारी साधन चलाउने गरिन्छ, त्यसलाई चाहिँ नियन्त्रण गर्न सक्यो भने सवारी साधनलाई दुर्घटनाबाट हुनबाट बच्न सकिन्छ जस्तो लाग्छ मलाई।
पहिले त ट्राफिक रुल्सहरूको पालना गर्नु पर्यो, अनि मदिरा सेवन गर्नु भएन, अनि मान्छेहरू धेरै अत्तालिने गरेर होइन लाइनमा फलो नगरेर हिँडिरहेको हुन्छ, बरु एकछिन वेट गरिदिने होइन, ट्राफिक रुल्स फलो गर्यो भने यसरी चाहिँ ट्राफिक रुल, यसरी चाहिँ एक्सिडेन्ट चाहिँ कन्ट्रोल हुन सक्छ कि।
ट्राफिकको नियम पालना गर्नुपर्ने हुन्छ। अब त्यहीसँग रहेर हामी अब बाटोहरूमा रहेर हामीले आफ्नो ठाउँबाट अब त्यो अब बिच बाटोमा अब जताततै क्रस गर्नु भएन। यसको लागि अब सबै अब उसले ट्राफिकको नियमअनुसार जानुपर्ने हुन्छ।
अब अन्तर्राष्ट्रिय समाचार।
भारतमा कोरोना भाइरसबाट एकै दिनमा 2,61,500 जना संक्रमित भएका छन्। एकै दिनमा यति धेरै संक्रमित भएको यो पहिलो पटक हो। कुल संक्रमितको संख्या भारतमा 1,47,88,109 पुगेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। त्यसैगरी 1501 जनाको कोरोना भाइरसका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। पछिल्लो विवरणसँगै भारतमा कोरोना भाइरसबाट मृत्यु हुनेको कुल संख्या 1,77,150 पुगेको छ। भारतमा अहिले पनि संक्रमित अवस्थामै रहेकाहरूको संख्या भने 18,01,316 पुगेको छ। पछिल्लो 24 घण्टामा 1,38,423 जना कोरोना भाइरसबाट संक्रमण मुक्त भएका छन्। यो सँगै अहिलेसम्म संक्रमण मुक्त भएकाहरूको कुल संख्या 1,28,09,643 पुगेको छ। अब आर्थिक समाचार। गुल्मीमा पछिल्लो 9 महिनामा सवारी कारबाहीबाट झण्डै 44 लाख राजस्व सङ्कलन भएको छ। आर्थिक वर्ष 2077 को साउनदेखि चैत्रसम्म 9 महिनाको अवधिमा कुल 43,88,500 रुपैयाँ राजस्व सङ्कलन भएको छ। यो अवधिमा कुल 6,750 सवारी कारबाहीमा परेको जिल्ला ट्राफिक प्रहरी प्रमुख प्रहरी नायब निरीक्षक कृष्ण प्रसाद आचार्यले जानकारी दिनुभएको छ। ट्राफिक प्रहरीको सक्रियताका कारण सवारी कारबाहीबाट हुने राजस्व सङ्कलन दरमा वृद्धि भएको छ। चैत्र महिनामा सङ्कलन गरिएको राजस्व जिल्लामा ट्राफिक कार्यालयको हालसम्मकै उच्च रहेको कार्यालयका प्रमुख आचार्यले बताउनुभयो। सुनको मूल्य फेरि बढ्न थालेको छ। हप्ताको पहिलो दिन आज छापावाल सुन 200 रुपैयाँले बढेर प्रति तोला 90,700 रुपैयाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। गत शुक्रबार छापावाल सुन प्रति तोला 90,500 रुपैयाँमा कारोबार भएको छ। यस्तै आज तेजाबी सुन प्रति तोला 90,200 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै चाँदीको भाउ भने स्थिर रहँदै प्रति तोला 1,300 रुपैयाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले बहुद्देश्यीय खेल मैदान निर्माण सुरु गरेको छ। करिब 3 बिघा क्षेत्रफलमा निर्माण सुरु गरिएको खेल मैदानमा एथलेटिक्स, फुटबल लगायतका खेलका लागि उपयुक्त मैदान बनाइनेछ। बहुद्देश्यीय मैदानको पहिलो चरणमा 98,72,000 रुपैयाँको लागतमा पर्खाल निर्माण र मैदान सम्याउने कार्य सम्पन्न गरिने नगरपालिकाले जनाएको छ। निर्माण सुरु गरिएको खेल मैदानको पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य घनश्याम भूषालले शिलान्यास गर्नुभयो। शिलान्यास गर्दै पूर्व मन्त्री भूषालले पूर्वाधार विकास निर्माणमा सिद्धार्थनगर नगरपालिकाले अपेक्षाकृत काम गरेको बताउनुभयो। उहाँले हरेक नागरिकको लगानी सुरक्षित भए मात्रै मुलुकमा रोजगारीका अवसरहरू सिर्जना हुने बताउँदै सबैको सक्रियता र सहभागिताबाटै मुलुक समृद्ध बन्ने उल्लेख गर्नुभयो। नगर प्रमुख हरिप्रसाद अधिकारीले चालु वर्षको असार मसान्तभित्र पहिलो चरणको खेल मैदान निर्माणका लागि पर्खाल निर्माण र जग्गा सम्याउने काम गरिने बताउनु भएको छ। नेपालमा आज त्रिकोणात्मक T20 cricket अन्तर्राष्ट्रिय श्रृङ्खलाको दोस्रो खेलमा नेदरल्यान्ड्सले मलेसियालाई हराएको छ। पहिलो खेलमा नेपालसँग 9 विकेटको फराकिलो अन्तरको हार बेहोरेको नेदरल्यान्ड्सले मलेसियामाथि 15 रनले जित हासिल गरेको हो। 192 रनको लक्ष्य पछ्याएको मलेसिया पुरै 20 ओभर खेल्दै 8 विकेटको क्षतिमा मात्र 176 रनमा समेटिएको हो। पहिला ब्याटिङ गरेको नेदरल्यान्ड्सले 17 रनमै टोबिस भिसीको रूपमा पहिलो विकेट गुमाएर कमजोर सुरुवात गर्यो, तर अर्का ओपनर म्याक्स ओडौडले अभिजित रहँदै 133 रनको उत्कृष्ट खेलेपछि नेदरल्यान्ड्सले मात्र 2 विकेटको क्षतिमा 191 रनको योगफल तयार पारेको थियो। अब मौसम। आज देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। त्यस्तै देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित क्षणिक वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमण तीव्र बन्दै आज 1015 जना नयाँ संक्रमित थपिए। कुल संक्रमितको संख्या 2,85,000 नजिक। विद्यालयमा स्वास्थ्य मापदण्ड पालना नहुँदा बालबालिका उच्च जोखिममा। बर्दियाको मधुबन क्षेत्रका विद्यालय 5 दिनका लागि बन्द। दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको ड्रिल कार्य 7 महिनापछि धकेलियो। चीनबाट ड्रिल सामग्री आउन ढिलाइ भएको भूगर्भ विभागको भनाई। भारतमा कोरोना संक्रमणको आज पनि नयाँ रेकर्ड। एकै दिन 2,61,000 व्यक्तिमा संक्रमण, थप 1,500 जनाको मृत्यु। र रूपन्देहीको सिद्धार्थनगरमा बहुद्देश्यीय खेल मैदान निर्माण सुरु। झण्डै 1 करोड रुपैयाँको लागतमा पहिलो चरणको काम हुँदै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।